अन्तत बालेन शाह सक्रिय राजनीतिमा आउने घोषणा। झापा क्षेत्र नम्बर 5 बाट केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने भित्री तयारी अगाडि बढाउँदै हिजो आइतबार दिनभरि झापाका प्रमुख नेतासँग बालेन शाहको छलफल। केपी ओलीलाई झापा क्षेत्र नम्बर 5 बाटै पराजित गर्ने बालेन शाहको अन्तिम तयारी। दर्शकबिन, बालेन शाहको यो कदम निकै स्वागतयोग्य र निकै प्रशंसायोग्य छ। हिजो दिनभरि झापाका नेताहरूसँग विशेष छलफलमा रहेका बालेन शाहले अबदेखि सक्रिय राजनीतिमा आउने अठोट गरेका छन्। सबैलाई शुभकामना, हामी आउँदैछौँ भन्दै नेपाली राजनीतिमा नयाँ ढङ्गले बालेन शाह अगाडि आउँदैछन्। बालेन शाह प्रधानमन्त्री मात्रै बन्न चाहन्छन्। उनी चुनावी प्रचार प्रसारमा जान चाहँदैनन्। बालेन शाह फेसबुक स्ट्याटसमा मात्रै सीमित रहन्छन्। यस्ता यावत प्रसङ्गहरू बालेन रासोपाको एकता भएदेखि नै चल्दै आइरहेका थिए। तर प्रायजसो मौन रहने बालेन शाहले नेपाली राजनीतिमा भित्रभित्रै कूटनीतिक चालहरू चलिरहेका हुन्छन्। दर्शकबिन, बालेन शाह जतिको युवा राजनीतिमा आउनु निकै राम्रो कुरा हो। पछिल्लो समय परीक्षण हुन बाँकी रहेका र नयाँ र वैकल्पिक युवा भनेर चिनिएका बालेन शाह नै हुन्। तर पनि बालेन शाहलाई हामीले केही प्रश्नहरू गर्न जरुरी छ। यदि हामीले उनलाई पनि प्रश्न सोधेनौँ भने पुरानै राजनीतिक दलभन्दा उनी फरक नहुन सक्छन्। बालेन शाहले काठमाडौँमा मेयर हुनुभन्दा पहिला दिएका एजेन्डाहरू, प्रतिबद्धताहरू र अठोटहरू के कति पुरा गरे र अझै के कति पुरा गर्न बाँकी छ त जनताहरूलाई बालेन शाहले बताउनै पर्छ। दर्शकबिन, अहिलेको समयमा हाम्रो देशलाई इमान्दारिता, नैतिकता, पारदर्शिता र दूरदर्शिताको राजनीतिको निकै जरुरी छ। यदि नेताहरूले पनि कुनै ठाउँमा गल्ती गरेको भए अथवा आफूले गरेका प्रतिबद्धताहरू 100% पुरा गर्न नसकेको अवस्थामा हो हामीले गल्ती गर्यौं, हामीलाई क्षमा दिनुहोस् भनेर जनताहरूमाझ प्रस्तुत हुन सक्ने आचरणको विकास हुनु अहिलेको प्रमुख आवश्यकता हो। हामी चाहन्छौँ एकचोटि झुक्काएको नेताले बार बार जनताहरूलाई झुक्क्याउन नपाओस्। सोझा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुनो गाईलाई जस्तै राजनीतिक दल र नेताहरूले दोहन गर्ने प्रवृत्तिको अन्त्य होस्। यति भन्दैमा हरेक कुराहरू पुरा हुन्छन् भन्ने पनि छैन। कुनै एक्सेप्सनल केसहरू आउन सक्छन्, भने जति सबै कुराहरू पुरा नहुन पनि सक्छन्। तर नेताहरू इमान्दार तरिकाले जनताहरूमाझ प्रस्तुत भए वा भएनन् त्यो कुरा निकै महत्त्वपूर्ण रहन्छ। बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदै गर्दा उनी मात्रै एक स्वतन्त्र मेयर थिए, बाँकी सबै राजनीतिक दलका मान्छेहरू थिए। उनले कुनै काम गर्न खोज्दा कैयौँ कुराहरू उनकै मातहतका राजनीतिक दलका मान्छेहरूले रोके होलान्, कैयौँ कुराहरू सङ्घीय सरकारले रोक्यो होला, केही कुनै राजनीतिक दलका नेता सांसदहरूले रोके होलान्, केही केही कुराहरू कानुनी रूपमै रोकिए होलान् र बाँकी कुराहरू जनताहरूमाझको विवादमा अल्झिएर अगाडि बढाउन निकै कठिन भयो होला। तर अन्तत राजनीतिमा आउने भएपछि बालेन शाहले हामीले यस्तो यस्तो प्रतिबद्धता व्यक्त गरेका थियौँ, यस्ता यस्ता कारणले हामीले चाहे जति काम गर्न सकेनौँ भनेर जनताहरूमाझ प्रस्तुत हुन जरुरी छ, स्पष्टीकरण दिन जरुरी छ। बालेनले अझै पनि एउटा गतिलो रोडम्याप जनताहरू सामु प्रस्तुत गर्नुपर्छ। देशलाई अगाडि बढाउनको लागि उनको योजना के छ त जनताहरूलाई प्रस्तुत गर्नुपर्छ। काठमाडौँ महानगरको मेयर हुँदै गर्दा गर्न नसकेका कार्यहरू प्रधानमन्त्री बनेर उनले कसरी गर्छन् त त्यो कुराहरू पनि जनताहरूमाझ राख्न पर्छ। यसर्थ बालेन शाहले एउटा गतिलो भिजन प्रस्तुत गरेर अब छिटोभन्दा छिटो जनताहरूमाझ आउनुपर्छ। जबसम्म बालेनले गतिलो भिजन प्रस्तुत गर्दैनन् तबसम्म बालेनलाई हामी भनिरहनेछौँ, किनकि मिडियाको दायित्व भनेको कुनै पनि व्यक्तिलाई हिरो बनाउने होइन, ओभर तारिफ र प्रशंसा गर्ने पनि होइन। मिडियाको दायित्व भनेको राज्यको छाया सरकार जस्तै बनेर राज्यको प्रमुख प्रतिपक्षको भूमिका निभाउनु पनि हो, अथवा सहीलाई सही र गलतलाई गलत भन्न सक्ने साहस र आँट राख्न सक्नु मिडियाको प्रमुख दायित्व हो। दर्शकवृन्द, मैले यस्तो किन भनिरहेको भन्दा नेताहरू बिग्रेको भनेकै जनताहरूको खबरदारी नपुगेर हो। कुनै बेला जनताहरूले नेपाली काङ्ग्रेसलाई हिरो बनाए, कुनै बेला केपी ओलीलाई हिरो बनाए, कुनै बेला प्रचण्डलाई हिरो बनाए। उनीहरूले जे गरे पनि ताली बजाइरहे, खबरदारी गर्ने कोही भएनन्।
यी राजनीतिक दलभित्रका यस्तै यस्तै झोले कार्यकर्ताहरूले गर्दा अहिले यी राजनीतिक दलहरू बिग्रेका हुन्। त्यसैले नयाँ र वैकल्पिक शक्तिहरूको जति सकिन्छ खबरदारी गरौँ।